अहिले हामी मेची पारीको गाउँ जाँदैछौँ। तपाईहरुको बीचमा हामीले बाटोमा देखिएका राम्रा सुन्दर दृश्यहरू कैद गरिरहेका छौँ र मेची पारीको गाउँ कस्तो छ त हामीलाई पनि हेर्न एकदम उत्सुकता भित्रै मनबाट जागेर आएको छ। भन्नुहुन्छ भने मेरो पहिलो पल्टको यात्रा अथवा प्रथम यात्रा आज मेची खोलादेखि पारी किनारमा बसिएको एउटा बस्ती जहाँ 300 घरधुरी परिवार छन् र त्यहाँका स्थानीय हाम्रो आदरणीय दाई मिठालाल दाई पनि हाम्रो साथमा हुनुहुन्छ र हाम्रो टिम चाहिँ अहिले मेची खोला पारिपट्टिको गाउँ जाँदैछ र बाटोमा एकदम सुन्दर दृश्यहरू पनि देखेका छौँ, कैद पनि गरेका छौँ। चिया बगान छ वारिपट्टि पनि करिब निकै चाहिँ एउटा लामो एउटा यहाँनिर झुर्लुङ्गो पुल पनि लगाइएको छ र मेची पारीको गाउँमा के के छन् अथवा सीमा क्षेत्रमा अवस्थित, नेपाल र भारतको सीमा क्षेत्रमा अवस्थित यो गाउँ, यसलाई महेशपुर पनि भन्ने गर्छ र यो मेची पारीको गाउँ महेशपुर यता भद्रपुर 3 नम्बर वाडा पर्ने चाहिँ क्षेत्र पनि हो। त्यसो हुँदा यहाँ थुप्रै सीमा समस्याहरू रहेको र सीमा समस्या पनि यस्तो रहेको कि नेपाली चाहिँ धनी पूर्जा, नेपालीहरूको धनी पूर्जा माथि नै भारतीयहरूले अतिक्रमण गरेको भन्ने कुरा बुझेका छौँ। यो सबै कुरा तपाईँहरूलाई म देखाउने छु र त्यहाँको जनतासँग हाम्रो भेटघाट, कुराकानी, छलफल हुनेछ र 300 घर धुरी परिवार रहेको यत्रो ठुलो बस्तीले जहाँ नेपालको स्वाधीनतालाई रक्षा गरेर, नेपालको जमिनलाई रक्षा गरेर, नेपालको सीमा क्षेत्रलाई रक्षा गरेर बसिरहेको छ। हामीले सुन्ने गरेका छौँ नेताहरूले भोट ब्याङ्कको रूपमा प्रयोग गरिरहेका छन्। आज कस्तो अवस्था छन् र यो मेची पारीको गाउँमा यहाँको जनताहरूको भोगाई कस्तो छ र यहाँको जनताहरू के के गर्दैछन् भन्ने कुरा तपाईँहरूको बिचमा हामी देखाउनेछौँ। हामी सीमा क्षेत्रमा छौँ र सीमा क्षेत्रको अवलोकन पनि गरिरहेका छौँ। सीमा पारीको गाउँमा निकै ठुलो समस्याहरू हामीले पाएका छौँ। निकै ठुलो बिमारी हुँदा यहाँ चाहिँ एम्बुलेन्स जाने गाडीहरू छैनन्। एकदमै दुःखका साथ भर्खरै बनेको झुलुङ्गे पुल चाहिँ केही यसले सहायता गरेको छ। थुप्रै समस्याहरू छन् र यो मेची पारीको एउटा यस्तो बस्ती हो। यो बस्तीमा पुग्दा 300 घर परिवार हामीले देखेका छौँ र आफ्नो जीवन जिराख्नु भएको छ, नेपालको धरतीलाई रक्षा गरिराख्नु भएको छ। र यहाँको जनताका थुप्रै जमिनहरू चाहिँ अहिले भारतमा पर्ने गरेको छ। नेपालको धनी पूर्जा छ, उहाँहरूले नेपालमा तिरिराख्नु भएको छ र हामीसँगै जानुहुने मिठालाल दाईको जग्गा पनि केही जग्गा चाहिँ भारतीय भूमिमा परेको भन्ने कुरा छ। तपाईँहरूको बिचमा हामीले देखाएका छौँ र हामीले सबै कुराको अवलोकन गरिसकेपछि हाम्रो टिम नेपाल कम्युनिस्ट पार्टीका CCM तथा झापा जिल्लाका इन्चार्ज सुमन सिंह सीको नेतृत्वमा हामी अगाडि यो टिम चाहिँ अवलोकनमा अगाडि गएका थियौँ र उहाँ के भन्नुहुन्छ त यो सीमा क्षेत्र अथवा सीमा पारीका गाउँको विषयमा के बोल्न चाहनुहुन्छ, उहाँले आफ्नो धारणा अगाडि राख्नुभएको छ, जस्ताको त्यस्तै तपाईँहरूको बिचमा।
आज हामी हाम्रो टिम झापा जिल्लाको यो पुरानो महेशपुर गाविस वडा नम्बर 2 पर्छ हैन, अहिले भद्रपुर वडा नम्बर 3 पर्छ। यो ठाउँमा आएका छौँ र यो ठाउँ भनेको मेची पारीको गाउँ भनेर पनि बुझिन्छ र खास गरेर नेपालको हिस्ट्रीमा हैन सुस्तादेखि महेशपुरसम्म अथवा महेशपुरदेखि सुस्तासम्मको जुन सीमा विवादको विषयवस्तुहरू नेपाली समाजमा चर्को रूपमा उठेको छ। भारतले नेपालको सिमानामा जसरी अतिक्रमण गरेको छ त्यसमा महेशपुर र सुस्ताको विषय अत्यन्तै उठेको छ र कैयौँ पटक यो क्षेत्रमा विभिन्न प्रकारका जनताहरूले विरोध पनि गर्दै आएका छन्। हामी त्यो क्षेत्रबाट आएका छौँ र त्यो क्षेत्रका जनताहरूको बिचमा भेटघाट छलफलहरू चाहिँ गर्दै हामी आएका छौँ। हामी यो क्रममा छौँ। यहाँ हामीसँग हुनुहुन्छ हाम्रो चाहिँ राजु बराल हाम्रो कमरेड हुनुहुन्छ सर, हाम्रो विकास सर हुनुहुन्छ, हाम्रो मिठालाल दाई हुनुहुन्छ, हाम्रो अर्जुन कमरेड हुनुहुन्छ, म छु। र हाम्रो चाहिँ अब हाम्रो उद्देश्य भनेको जनताहरूको स्थिति, जनताहरूको जीवन हैन, यो देशको सिमानासँग सम्बन्धित विषयवस्तुहरू के कस्तो छ, यसलाई हामीले कसरी तपाईँको चाहिँ उठाउन सकिन्छ भन्ने विषयवस्तुहरूसँग चाहिँ सम्बन्धित छन्।
र यो कुरासँग चाहिँ हाम्रो पार्टीको महासचिव कमरेड विप्लवले महेशपुरमा आएर नेपाली जनताहरूको स्थिति बुझ्ने र महेशपुरको माटो उठाएर उहाँले महेशपुरको माटो बोकेर सुस्ताको तपाईँको माटोसँग मिसाएर उहाँले तपाईँको नेपालीहरूको चाहिँ एउटा स्वाधीनताको लडाइँ अथवा नेपालीहरूले अहिलेसम्म चाहेको स्वाधीनताको एउटा आकाङ्क्षा यसलाई समेत एउटा उचाइमा उठाउने उहाँको एउटा प्रयत्न हुन्छ र हामीले त्यो आयोजना पनि गरेका छौँ र जनताहरूले उहाँलाई स्वागत गर्ने, जनताहरूले आफ्ना समस्याहरू राख्ने समेतका कार्यक्रमहरू पनि छन्। सायद यो कार्यक्रम हामीले चैतको 5 गते हामीले यहाँ सोचेका छौँ र यहाँ स्वास्थ्य शिविर पनि एउटा सञ्चालन हुँदैछ, यही क्रममा छौँ। योसँग जोडिएर पछिल्लो चरण विकास हुने अथवा आउने जिज्ञासाहरू, चर्चाहरू, विभिन्न विषयवस्तुहरूमा हामी निरन्तर छलफल गर्दै जान्छौँ र यो हाम्रो स्वाधीनताको प्रश्नसँग सम्बन्धित भ्रमण हो भन्दा फरक नपर्ला। धन्यवाद।